लाठीको भरमा, बन्दुकको भरमा, ग्यासको भरमा, पानीको फोहोरा दिएर जनतालाई तितिर बितिर पारेर उनीहरूले आफूले चाहेको उहाँहरूले चारवटा दल मिलेर यो देशलाई बेच्ने काम भयो।
जुन यो कृषिको नाममा 11 करोड बोका र बाख्रा पाल्छु भनेर छ नि लुट गरेको, आम जनतालाई दोहोरो कर लगाएर लुट्ने चोर्ने यिनीहरू। अनि त्यो किताब दिएर चाहिँ नि अब युवाले मान्छ। अलि आमा रोइरहेको अवस्थामा यिनीहरूले चाहिँ नि एमसिसीमा चाहिँ नि लुट्दै खाँदै गरेको छ।
रहेको यो नेपाल आमालाई बेच्न खोज्दाखेरि यी छोराहरूले खबरदारी गर्दाखेरि यहाँको स्वयंसेवक बनेर यो आमा जोगाउनुपर्छ भन्दै गर्दाखेरि पनि यिनीहरूले पास गरेको देखेर त्यो भित्र हामी पनि प्रवेश हुनुपर्छ, हाम्रो पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने अब हामीलाई अनुभूति भयो।
अनि करोड लुटेर खाने कुन हो, को हो त्यो? अनि यिनीहरूले जनतालाई हेर्छन्, विकास गर्छन्। छोरी दिँदा 10 चोटि सोच्नुहुन्छ भने अब मत अधिकार दिँदा पनि सोच्नुहोस्। एक फाइल रक्सीमा नबिक्नुहोस्, 10 लिटर पेट्रोलमा नकुद्नुहोस् र मासु र छ नि दारूमा नरमाउनुहोस्।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी जनकपुरको जनकपुर एयरपोर्ट आइपुगेका छौँ, जहाँ हामीहरूले एकजना हाम्रो नेपाल हामी नेपालीका अभियन्ता जसको नाम छ सानो पूर्व छाने मगरसँग हाम्रो भेट भइसकेको छ भने समाजसेवी बर्दिवास नगरपालिकाका समाजसेवी जगत जी पनि हामीसँग उपस्थित भइसक्नु भएको छ। उहाँहरू आज साँच्चै यो एयरपोर्टमा किन आउनुभएको छ र विशेष अहिले चुनावको माहौल पनि लागिराखेको अवस्था छ। स्थानीय चुनाव वैशाख 30 गते स्थानीय चुनाव हुँदैछ। साँच्चै स्थानीय चुनावमा कस्ता प्रतिनिधिहरूलाई रोज्नुपर्ने या पार्टीगत हिसाबले जानुपर्ने या स्थानीय स्तरको अभिभावक रोज्नुपर्ने, यिनै समसामयिक विषयमा रहेर आज हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँहरू दुवैजनालाई एकमुष्ट स्वागत गर्न चाहेँ।
धन्यवाद।
स्वागत, नमस्कार।
सानो सर, तपाईँ एउटा हाम्रो नेपाल हामी नेपाली अभियानको एउटा चाहिँ यातायात प्रमुख पनि हुनुहुन्छ र तपाईँलाई हामीले यो बिचमा अलि चुनावमा कतै तपाईँ होमिनु भएको हो कि कहीँ कतै तपाईँलाई पनि चुनाव लागिरहेको अवस्था हो कि के हो? आज तपाईँका दर्शकलाई प्रष्ट हुने गरी बताइदिनुहोस् त।
सर्वप्रथम त मेकिङ नेपाल लगायत सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु। यो चुनाव लागेको होइन, अहिले जुन आम देश र जनता र युवा आवाजले के खोजिराखेको छ भने कि नेपाल रहला कि नरहला भन्ने विषय, यसैको सिलसिलामा राष्ट्रियता जोगाउँ भन्ने अभियानमा राप्रपा नेपालका श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू 30 गते बर्दिवासमा आउँदै हुनुहुन्छ र उहाँको लागि अब यी पार्टीका झोले, पार्टीका तपाईँको छ नि हैकमवादीहरू छ नि देशमा नहोस् भनेर छ नि हामी यसरी छ नि अहिले जनकपुर आइराखेका छौँ। अहिले प्रदेश प्रमुख भरत गिरीजी आउँदै हुनुहुन्छ र अब देशमा जहाँ कि नेपालीलाई अहिले कालो चस्मा र छ नि गुमराहमा राखेर एमसिसीको नाममा जुन 55 अरबमा बेचिने जुन खेल गरिराखेको छ, यसको जोरदार युवा आवाजको खबरदारीको लागि 14 अञ्चल 77 जिल्ला जाने छ नि हाम्रो एउटा छ नि नीति बनिएको छ।
भनेपछि देशलाई परिवर्तन गर्नको लागि हैन स्वतन्त्र भएर नसकिने रहेछ, अभियन्ता भएर नसकिने रहेछ, कुनै न कुनै पार्टीलाई समात्नुपर्ने अवस्था रहेछ होइन त? तपाईँ पनि अहिले कुनै न कुनै पार्टीलाई समात्दै गर्दा तपाईँ राप्रपालाई समात्न खोज्नु भएको हो, तपाईँको भनाइले त्यही बुझौँ मैले।
विचार र एजेन्डामा छ नि जानलाई छ नि राप्रपै हुनुपर्छ भन्ने छैन, काङ्ग्रेसै हुनुपर्छ भन्ने छैन, एमाले हुनुपर्छ भन्ने छैन। राष्ट्रियताको सवालमा अहिले लिङ्गदेलज्यूले जुन गरेको कार्यनीति र लिङ्गदेलजीले जुन गरेका विचार, लिङ्गदेलजीका जुन नेपालप्रतिको छ नि मायाको लागि छ नि सबैले चाहिँ साथ सपोर्ट गर्दैछ नि, चौतर्फी छ नि राप्रपामय भइराखेको छ। त्यो भएर चाहिँ नि लिङ्गदेलजीलाई अवश्य पनि सानो पूर्व छानेबाट पनि व्यक्तिगतबाट पनि साथ सपोर्ट हुन्छ र सिङ्गो महोत्तरी जिल्ला र सिङ्गो 8 प्रदेशबाट उहाँलाई साथ सपोर्ट हुन्छ नै।
भनेपछि सानो पूर्व छाने मगर पनि जनजातिको छोरा, राजेन्द्र लिङ्गदेन पनि जनजातिको छोरा, त्यही आधारले गर्दाखेरि हामीले सानो पूर्व छाने मगरले साथ सपोर्ट गरेको भन्न पाउँछौँ कि पाउँदैनौँ?
त्यो जनजाति र छ नि जातीयवादमा जान चाहन्न म, किनभने चार जात 36 वर्णको फुलबारीमा हामी नेपालीपन छ नि एकता भएर छ नि आफ्नो भाषा, आफ्नो भेष, आफ्नो छ नि सद्भाव र छ नेपाल कायम गरौँ भन्ने विषयमा सानो पूर्व छ भने जहिले पनि क्रिस्चियनवादीका डलर खेती गर्नेलाई चोर औँला उठाएर खबरदारी गरिएको छ। त्यो भएर छ नि जनजाति, दलित, मधेसी होइन त्यो हिसाबको चाहिँ सानो पूर्व छानेमा नेत छैन र त्यो कुराहरू गर्दैन। किनभने जात भनेको छ नि एउटा महिला र एउटा पुरुष छ, नेपालको राष्ट्रियता जोगिनुपर्छ। चन्द्र सूर्यको छ छत्र छायामा जहिले बसेर छ नि नेपालको वफादारमा छ नि जहिले अगाडि लम्किन्छ।
म यता जगतजीसँग आयौँ, तपाईँ एउटा चाहिँ समाजसेवी पनि हुनुहुन्छ होइन, तपाईँ पनि समाजमा एउटा उदाहरणीय कामहरू पनि गरेको हामीहरूले थाहा पाएका छौँ होइन। एउटा चाहिँ आफूले गर्नुपर्ने कर्तव्यबाट कहिले तपाईँले चुक्नु भएको अवस्था हामीले पनि देखेका छैनौँ। तर तपाईँ एउटा समाजसेवी हुँदा हुँदै पनि तपाईँ एउटा पार्टीलाई माया गरेर हामीहरूले हिँडेको देख्यौँ, एउटा चाहिँ राप्रपालाई सपोर्ट सहयोग गरेको हामीहरूले देख्यौँ। साँच्चै नेपालमा राप्रपा पार्टीको, राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको माहौलमा आवश्यक परेकै हो त, के भन्नुहुन्छ?
अहिले हामीले हेर्दै गर्दाखेरि हामीले 10 वर्षसम्म हामी समाजसेवा गर्दै बुझ्दै गयौँ, जाँदै गर्दाखेरि अहिले आएर हामीलाई एमसिसीले सिकायो। यहाँ आएका चार दलले हामीले पहिले पनि आस्था राखेको हो, यहाँका दलहरूले केही गर्छन् भन्ने होला, यहाँका जनताले आशा पनि गरिरहेका थिए यी चार दललाई। यो चार दलको रवैया हेर्दाखेरि र अमेरिकाको एउटा संस्थानलाई नेपालको एउटा देशको एउटा देशै चलाउने यो चार पार्टी मिलेर उसको हातमा नेपालको स्वामित्व समर्पण गरिदिएपछि हामी जनताहरू पूर्ण सबै जनताहरू उठेर एकट्ठा भएर जाँदाखेरि पनि त्यो पुरै काठमाडौँ घेर्दाखेरि पनि सभा हल घेर्दाखेरि पनि उनीहरू 12 बजे राति गएर पनि त्यो एजेन्डालाई उनीहरू पास गर्ने भन्ने उहाँ टेबुल भयो। टेबुल भइसकेपछि एमसिसीले गर्दाखेरि सबै जनता उठेर उनीहरूले जनतालाई लाठीको भरमा, बन्दुकको भरमा, ग्यासको भरमा, पानीको फोहोरा दिएर जनतालाई तितिर बितिर पारेर उनीहरूले आफूले चाहेको उहाँहरूले चारवटा दल मिलेर यो देशलाई बेच्ने काम भयो। त्यो बेच्ने काम भएपछि अब
भन्न खोजेपछि तपाईँले जुन अहिले एमसिसीको मुद्दा उठाउनु भयो, एउटा स्वतन्त्र व्यक्ति भएर, एउटा चाहिँ अभियन्ता भएर अथवा एउटा समाजसेवी भएर हुँदो रहेन रहेछ। एउटा पावरमा नपुगिकन कुनै पार्टी या दललाई नसमातिकन र त्यो ठाउँमा नपुगिकन आफूले गर्न खोजेको काम एमसिसी जस्ता राष्ट्रिय घातका कुराहरूलाई रोक्न नसकिँदो रहेछ, हाम्रो आवाज त्यो भित्र पुग्न सक्दो रहेन रहेछ भन्न खोज्नुभएको।
तपाईँको प्रश्नलाई पोजिटिभ लिँदै मैले के भन्न चाहन्छु भने वास्तवमा यी कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो, हामी समाजसेवीले पनि बुझ्नु जरुरी देखियो। यो बेला चाहिँ हामीले आएर आज रोइरहेको यो नेपाल आमालाई बेच्न खोज्दाखेरि यी छोराहरूले खबरदारी गर्दाखेरि यहाँको स्वयंसेवक बनेर यो आमा जोगाउनुपर्छ भन्दै गर्दाखेरि पनि यिनीहरूले पास गरेको देखेर त्यो भित्र हामी पनि प्रवेश हुनुपर्छ, हाम्रो पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने अब हामीलाई अनुभूति भयो र त्यो अनुभूतिलाई हामी अब उजागर गर्ने एउटा मौका आएको छ। यो मौकामा कहाँ जाने त भनेर भन्दाखेरि यी चारै दल एमसिसी पास गर्ने को विकल्प एउटा जन्मेको छ आज राजेन्द्र लिङ्गदेन भन्ने, त्यसले पनि त्यहाँनिर हाबी गरिरहेको कमल थापाको जुन पार्टी, कमल थापाले जुन त्यहाँनिरको माहौल चुनावमा हार्दा पनि उसले आफ्नो अर्को विकल्प पार्टी खोलेर हाबी गर्ने उसको एउटा नेतृत्वलाई तोडेर यहाँ राजेन्द्र लिङ्गदेनले यो अब एउटा जनजातिको छोरोले कुनै पनि अहिलेसम्मको पार्टीले जनजातिको छोरोलाई त्यति माथिको ओहदामा पुर्याएको थिएन र यो पार्टीका जनताहरूले रुचाएर उहाँलाई त्यो ठाउँमा पुर्याउनु भयो र उहाँले बोल्नुभयो कि अब जनजातिको छोरो आएको छ, यो देशमा आज चरम भ्रष्टाचार हुँदा हुँदै पनि उहाँले के भन्नुभयो भनेदेखि अब भ्रष्टाचारी मुक्त गर्नुपर्छ यो देशलाई र अब यो देशलाई विकल्पको रूप हाम्रो पार्टीले दिनुपर्छ, मैले दिनुपर्छ, मैले नेतृत्व गर्नुपर्छ भनेर अगाडि बढेको अवस्थामा हामीले पनि उहाँलाई सहयोग गर्नुपर्छ भन्ने दृष्टिकोणले अब हामीले यो पार्टीमा लागेर त्यो ठाउँमा हामी पनि पुग्नुपर्छ र हाम्रो पनि नेतृत्व त्यहाँ दिनुपर्छ, स्वयं सब समाजसेवी हामी मिल्नुपर्छ र यहाँका जनतालाई उठाएर लगेर त्यो ठाउँमा हामीले उहाँहरूलाई पनि प्रतिनिधित्व गराएर यो देश बेच्ने शक्तिहरूलाई हराउनुपर्छ भन्ने दृष्टिकोणले हामी पनि लागेका हौँ।
तपाईँले यो कुरो भन्दै गर्दा विकल्पको खोजी त बारम्बार नेपाली जनताले गरेकै हो र डाक्टर बाबुराम भट्टराईले विकल्पको एउटा नयाँ विकल्पको साथ एउटा चाहिँ आउनै पर्छ भनेर उहाँले नयाँ पार्टी भनेर पनि खोल्नुभयो, नयाँ शक्ति पार्टी भनेर पनि खोल्नुभयो। विकल्पकै खोजीमा तपाईँलाई रविन्द्र मिश्रज्यूले पनि साझा विवेकशील भनेर खोल्नुभयो। आज राजेन्द्र लिङ्गदेनज्यूले पनि हामी अबको विकल्प पार्टी हौँ, अब यो विकल्पभन्दा अर्को राप्रपाभन्दा अर्को विकल्प छैन, तपाईँहरूले एकचोटि हामीहरूलाई हेर्नुहोस् भनेर जुन उहाँले बारम्बार भनिराखेको अवस्था छ। भोलिको दिन गएर जसरी हिजोका पार्टीहरूले जनतालाई झुक्याएका थिए, आज जसरी जनतालाई झुक्याएर आज देशै बर्बाद पार्न उत्रेको अवस्था भन्ने कुरो आम नेपाली जनताले भनिराखेको अवस्था छ, त्यही दिन त आउन फेरि सक्ने हो कि भन्ने शङ्का चाहिँ गर्ने कि नगर्ने त राजेन्द्र लिङ्गदेनज्यूलाई, राप्रपा पार्टीलाई?
उहाँलाई हामीले के भयो, अब हामीले पनि तपाईँले भन्नुभयो बाबुराम भट्टराई होइन, रविन्द्र मिश्र, गगन थापा जस्ताका आशामा हामी पनि एकचोटि रुमलिएका थियौँ, उहाँहरूलाई हामीले रुचाएका थियौँ।
रविन्द्र मिश्र,
तर यहाँ बाबुराम भट्टराईद्वारा नै यहाँनिर देश बेचियो। उहाँलाई नै भन्नुभयो जसरी पनि एमसिसी पास गर्नुपर्छ भनेर भन्नुभयो, देशलाई अर्काको पोल्टामा लाउनुपर्छ भनेर उहाँले अगाडि बढ्नुभयो। त्यस्तै गगन थापाले पनि के निकाल्नुभयो भने त्यही आवाजलाई उहाँले अवगत गर्नुभयो। उहाँले पनि देशको विकास गर्नु छ भने हामीले मागेरै गर्नुपर्छ भन्ने उहाँको दृष्टिकोण हामीले देख्यौँ। त्यो देखेपछि यहाँका युवाहरू फेरि उहाँबाट यो सम्भव रहेनछ भन्ने कुरा बताएर त्यसै गरी यहाँनिर विकल्पमा खोज्दै जाँदाखेरि हामीले एउटा परिवर्तन देख्यौँ। जनजातिको छोराले चाहिँ बोलेपछि पुर्याउँछ भन्ने हामीलाई एउटा विश्वास छ जनमानसलाई यो देशमा। किन एउटा हाम्रो कुलमान घिसिङले 24 घन्टा लोड सेडिङ, 18 घन्टा लोड सेडिङ हुँदा हुँदै उहाँले आउने बित्तिकै परिवर्तन गरेर एउटा उहाँले बोलेको कुरा यहाँ लोड सेडिङ मुक्त यो देशलाई बनाउनु भयो, उहाँले एउटा काम गरेर देखाउनु भयो। त्यस्तै अहिले आएर प्रेम आलेजीले पनि उहाँले कोसिस गर्दै हुनुहुन्छ। उहाँहरूबाट यसरी जनजातिबाट कोसिस भइरहेको र यो देशमा परिवर्तन हुँदाखेरि राम्रा काम गर्नेहरूमा, उदाहरणीय काम गर्नेहरूमा जनजाति नै अगाडि सरेको देख्दाखेरि उहाँको कुरालाई हामीले विश्वास गरेर अब एकचोटि राजेन्द्र लिङ्गदेनलाई यहाँबाट जिताउनुपर्छ र प्रधानमन्त्री बनाउनुपर्छ र यो देशको मुहार फेर्नुपर्छ भन्ने आशा पूर्ण जनतामा फैलिएको हुँदाखेरि हामी पनि अब विकल्पको रूपमा हामी त्यसै बसेर हुँदैन, समाजसेवी गरेर मात्रै उहाँ पहुँच पुर्याउन सकिँदो रहेनछ र अब राजनीतिक रूपबाट पनि अगाडि बढ्नुपर्छ भनेर लागेका हौँ।
मैले तपाईँतिर पनि आउन चाहेँ सानुजी, जस्तै चाहिँ नेपाली काङ्ग्रेसले अहिले एमसिसीको एउटा किताबै निकालेको अवस्था छ, जहाँ उहाँहरूले के भनिराख्नु भएको छ, हामीहरूले राष्ट्रघात काम गरेका छैनौँ, एमसिसीको अनुदानले हाम्रो देशलाई विकास गर्न, परिवर्तन गर्न, होइन समृद्धि बनाउन यसको अहम भूमिका भएकोले गर्दाखेरि हामीहरूले देशमा एमसिसी भित्राइएको भनेर उहाँहरूले किताब पनि निकालिसकेको अवस्था छ। के साँच्चै उहाँहरूले त्यो किताब नेपाली जनतालाई भ्रम पार्न निकालेको हो या सत्य भएकोले गर्दैखेरि निकालेको, के भन्नुहुन्छ तपाईँ?
सत्य हो त। 2002मा एमसिसी लागू गरेर भित्रभित्र धमिरा लाएर रहेछ, लुट्दै खाँदै गरेर। अहिले हेर्ने हो भने त्यो किताब निकालेर त्यो किताब कसले पढ्छ? त्यो बाटोमा छ नि कोही छ नि बटुवाले टिप्ला, सङ्ग्रहालयमा सजाउला, तर बुझ्ने युवा आवाजले त त्यो हेर्दै हेर्दैन। फेरि यहाँ तपाईँको हेर्नु त, हिजो भूकम्पमा छ नि जस्ता चोरेको को, जस्ता चोर को हो के? र अर्को कुरो, जुन यो कृषिको नाममा 11 करोड बोका र बाख्रा पाल्छु भनेर छ नि लुट गरेको को? आम जनतालाई दोहोरो कर लगाएर लुट्ने चोर्ने यिनीहरू। अनि त्यो किताब दिएर छ नि अब युवाले मान्छ, नेपाली पनि नरहला भनेर छ नि नेपाली आमा रोइरहेको अवस्थामा यिनीहरूले चाहिँ नि एमसिसीमा चाहिँ नि लुट्दै खाँदै गरेको छ। 70 करोड लुटेर खाने कुन हो, को हो त्यो? अनि यिनीहरूले जनतालाई हेर्छन्, विकास गर्छन्। यी सब नौटङ्की हो यिनीहरू। अब अफगानिस्तानको गद्दाफीको हालत हुँदैछ यिनीहरूको, अब युवाहरूले छोड्दैन। अफगानिस्तानको हालत देख्नुभयो नि, सबै त्यहाँ ध्वस्त पारेर अफगानिस्तानका जनतालाई मारेर गद्दाफी कसरी दुबई लुक्नु पर्यो? अहिले श्रीलङ्कामा के भइराखेको छ? त्यो भएर यिनीहरू छटपटाइराखेका छन्। हामी 5 दल सहकार्य गर्छौँ, 7 दल सहकार्य गर्छौँ, यिनीहरूका दलले केही हुँदैन। अब
नेपाली जनता जागेकै हो नि त।
जागेको हेर्नु होला, अहिले स्थानीय चुनाव हुँदैछ।
तपाईँहरूलाई पनि एउटा तपाईँले जुन पार्टीलाई अहिले सहयोग सपोर्ट गर्दै हुनुहुन्छ नि, त्यो पार्टीको एजेन्डा के छ थाहा छ हजुरलाई? एउटा चाहिँ धर्म सापेक्ष हुनुपर्छ, राजा आउनुपर्छ, राजतन्त्र देशमा हुनुपर्छ भनेको छ हैन? र अर्को कुरो के भने कार्यकारी प्रधानमन्त्री पनि हुने भन्ने कुरो तपाईहरुको एजेन्डामा छ, तर समग्र रूपमा लेखिएको छैन, मौखिक मात्रै हो। यिनीहरूले पनि जनतालाई भ्रम पार्दैछन् भन्दैछन्। आज तपाईँ यही मिडियाबाट प्रष्ट हुने गरी बताउनुहोस्, तपाईहरुको यो कुरो एजेन्डामा जान्छ कि जाँदैन? भोलि फेरि जनताले दुःख पाउने हुन् कि होइनन्? के छ?
31 वर्षदेखि त मेरो कालो चस्मा लगाएर छन् अन्धकारमा राखेको रहेछ। 31 वर्षदेखि त खुलाम देखियो नि त राष्ट्रियता के हो भनेर। अहिले आएर चाहिँ नि फतिमा सुमारको पोल्टोमा अमेरिकाको अधीनमा चाहिँ नेपाली बस्नु भनेको कहाँसम्म हो? यो हामी मान्छौँ? फतिमाको छ नि हामी पेन्टी र त्यसको खल्तीमा बस्न चाहन्नौँ। हामी हाम्रो नेपालीपनको गर्व छ, नेपालको पहिचान, नेपालको राष्ट्रियता।
ठिक छ, मैले
जस्तो यहाँ मधेस समुदायमा छौँ हामी, मधेस समुदायमा मैथिली बोल्नु नपाउने, पाउनु पर्यो नि त। मधेसी मैथिली छ नि प्रदेशमा छ नि मैथिली पहिरन लगाउनु पाउने हो नि त। अनि अमेरिकाको खैरेको छ नि हामी नाङ्गै हिँडेर हिँड्नु त सक्दैनौँ नि। त्यस्तो त्यस्तो कानुन लगाएपछि राष्ट्रियताको लागि 31 वर्षको जुन राष्ट्रियता थियो नि, अहिले गर्व गरेँ म आफ्नो पहिचान र आफ्नो भाषामा म आफ्नो देशको चाहिँ गर्व गर्न पाऊँ भन्ने हिसाबमा चाहिँ। अनि
भनेपछि देशको पहिचान भनेको राजतन्त्र र धर्मसापेक्ष नै हो, यसले नै चिनाएको थियो।
हो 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 चिनाको 3900 छोटे राजा पाल्नुभन्दा त एउटै राजा काफी रहेछ नि त देशमा, एउटै राजा काफी रहेछ नि। छोटे राजाहरूले हेर्नु त लुटेको मापदण्ड लिन्छन् 3 फिटको, 14 फिट र 15 फिट चाहिँ जनता मार्नलाई चाहिँ गिट्टी र बालुवाहरू निकालेका छन्। यिनीहरूको दादागिरी हेर्नुहोस् त। हिजो राष्ट्रपति
भनेपछि यो तन्त्रले गर्दा, लोकतन्त्र गणतन्त्रले गर्दाखेरि नेपाल ध्वस्त भएको हो, भ्रष्टाचार बढेको हो। अहिले नेपाल चाहिँ अर्थतन्त्रको डामाडोल नाजुक स्थितिमा पुगेको हो त।
हो त, हिजो यी जनकपुर चुरोट कारखाना मिथिला नगरी जानकी मन्दिरकै छेउमा जनकपुर चुरोट कारखाना भन्ने थियो। त्यहाँ तपाईँको 4000 5000 छ नि मजदुरहरूले छ नि रोजगार गरेका थिए नि त। कसले लुटे, कसले लुटे, को हो लुट्ने? ट्रेड युनियन खडा गरेर छ नि कहिले यसको नाममा बन्द गर्ने, कहिले उसको नाममा बन्द गर्ने, कहिले उसको नाममा बन्द गर्ने। जनकपुर चुरोट कारखानाको चुरोट बेलायतदेखि अमेरिकासम्म जान्थ्यो, अर्थतन्त्र धाने थिएन। कसले लुटे, कसले बन्द गरे? जुट मिल कसले बन्द गरे? नेपाली कागज कारखाना कसले बन्द गरे? गोर्खाली टायर कसले बन्द गरे? बाँसबारी जुत्ता कम्पनी कसले बन्द गरे? हिजो 31 वर्ष पहिले त हेर्नु न, महेन्द्र राजमार्ग, बीपी राजमार्ग, पृथ्वी राजमार्ग भनेर चाहिँ ठुल्ठुला छ नि हस्पिटलहरू। खै लोकतन्त्रको नाममा कहाँ बनाए? गणतन्त्रको नाममा कहाँ स्विजरल्यान्ड आए? आश्वासन त दियो थियो नि, सिंहदरबार दरबार घर, सिंहदरबार सिंहदरबार भनेर चाहिँ गाउँ गाउँमा भन्थे। अहिले त सिंहदरबार होइन, गुट दरबार बनाएको छ यिनीहरूले, लुट दरबार बनाएको छ, भ्रष्टाचार दरबार बनाएको छ। त्यो भएर अब युवा जागेको छ। कुनै यी राजनीतिक दल छ नि
भनेपछि हिजो जसरी नेपाली जनताहरू एउटा पैसामा भोट किनबेच हुन्थ्यो, जसरी मासु र दारू खाएर जसरी भोट दिन्थे भनेर भन्थे नि, अब त्यो दिन गएकै हो।
गएको मेहनतलाई चाहिँ आफ्नो मत अधिकार छ नि भनेको छ लिङ्गदेलज्यूले, म भ्रष्टाचार गर्दिनँ, मैले भ्रष्टाचार गरेँ भने आमाको रगत खान सरह हो। र अर्को एउटा पोइन्ट भनेछ, छोरी कुनै ज्वाइँलाई दिँदा 10 चोटि सोध्छौँ भने अब तपाईँहरूले सोच्ने बेला आएको छ। यो बेलामा पनि सोच्नु भएन भने युक्रेन रसिया हुन्छ देश, अफगानिस्तान हुन्छ, लिङ्गदेलज्यूले भनेछ। त्यो भएर मत दिनु
जसरी एउटा छोरी दिँदा जुन तरिकाको हामीले एउटा सुरक्षित अपनाउँछौँ, जुन एउटा छोरीले साँच्चै एउटा राम्रो घर पाओस् भनेर जुन कल्पना गर्छौँ, आज देशले पनि एउटा राम्रो नेतृत्व गर्ने व्यक्ति पाउने अधिकार शुद्ध भोट हाल्न पछि नपर्नुहोस् भन्ने जुन उहाँको शब्द छ नि, त्यो नै सबैभन्दा ठुलो मूल मन्त्र नै हो त।
हो नि। मैले मेरो छोरी कुनै ज्वाइँलाई दिनु छ भने ज्वाइँको ब्याकग्राउन्ड हेर्नु पर्यो, छोरीलाई छ नि कसरी छ नि कन्यादान दिने बेलामा त्यो सोच्नु पर्यो। त्यो भएर चाहिँ लिङ्गदेलजीले त प्रष्टै भनेछ त, अब छोरी दिँदा 10 चोटि सोच्नुहुन्छ भने अब मत अधिकार दिँदा पनि सोच्नुहोस्, एक फाइल रक्सीमा नबिक्नुहोस्, 10 लिटर पेट्रोलमा नकुद्नुहोस् र मासु र छ नि दारूमा नरमाउनुहोस्।
भनेपछि त्यसले 1825 दिनलाई अन्धकारमा ढकेल्छ त्यो चिजले, हो सत्य हो।
40 वर्ष धकल्छ, 40 वर्ष। अहिलेको मुभमेन्टमा मैले अघि नै भने नि, कसैको नाम लिनु यहाँ आवश्यक छैन। म आफ्नो मेहनत र म आफ्नो खुबीमा कुनै पार्टीले ल्याएर मलाई खुवाउने होइन, तर देशको राष्ट्रियता र छ नि नेपालको पहिचानमा चन्द्र सूर्यमा छ नि हामी सम्पूर्ण 3 करोड नेपाली अटाउनुपर्छ भन्ने उद्देश्यले त हामीले खबरदारी गरेका छौँ। छोटे राजाहरूलाई चाहिँ अब हे हे भनेका छौँ।
भनेपछि यो चुनाव भनेको सही सत्यलाई दिएन भने व्यापारिक केन्द्र नै हो त।
व्यापारिक केन्द्र भइराखेको छ त। तपाईँको अहिले जाम यहीँ छ नि मिथिला नगरको छ नि छेउछेउ खोलामा हेर्नु न, 2 ट्र्याक्टर डुब्ने छ नि व्यापार गरिराखेको छ, लुट गरिराखेको छ, दादागिरी चलेको छ। यहीँ छ नि तपाईँको धनुषामा एकजना छ नि आवाज उठाउँदाखेरि एउटा युवक भाइलाई छ नि तपाईँको चाहिँ डोजरले किच्याएर मार्यो। अनि यस्ता दादागिरीहरूको छ नि रवैयामा बसेर आज उसलाई मार्यो, भोलि अर्कोलाई मार्छ, पर्सि अर्कोलाई मार्छ। हामी राष्ट्रियता खोजेका छौँ
भनेपछि राम्रो नेतृत्व आयो भने कानुन पनि राम्रो बन्नेछ, प्रत्येक नेपाली जनताले कानुनको अनुभूति गर्नेछन्। त्यो राज्यको तपाईँहरूको खोजी हो।
हो। यहाँ किमजोङ खोजिराखेछ नेपाली युवाले। जस्तो छिमेकी राष्ट्र भारतमा नितेश कुमार छ नि, नितेश कुमार किन भन्नुपर्ने हामीले? उहाँको विचार र नीति राम्रो भएर चाहिँ नितेश कुमार भने हो। अहिले छ नि बिहारमा गएर हामीले हेरौँ त, हाम्रो पनि रिलेसन छ नि त बिहारमा, नितेश कुमारको हेर्नु त। भनेदेखि स्वच्छ छवि भएका, मनमा कालो लिएर नआएका यस्ता स्वतन्त्र व्यक्तिहरूलाई अब हामीले हेर्दैछौँ। कति दिन राख्ने हो? म यातायात विभागमा काम गर्छु, यहाँका मजदुरहरूलाई केही भयो भने मैले न्याय दिनु सकेन भने चाहिँ मेरो नाम लिनु आवश्यक छैन, तर मैले दिँदै हिँडेको छु नि त यातायात विभागको चालकहरूको उसमा। भन्दा नि हाम्रो नेपाल हामी नेपालीको तपाईँको त्यहाँ मैले एउटा चाहिँ विभागीय प्रमुख र चाहिँ केन्द्रीय सदस्य भइरहँदा संयोजकज्यू ज्ञानेन्द्र साईसँग त बुलन्द छोटे राजाहरूलाई त चाहिँ हामीले खबरदारी गरेका थियौँ, अख्तियारी पनि जाने भनेका थियौँ र गरेका पनि थियौँ हामीले। भन्दैन अब युवा नजागी एक प्लेट मासुमै भुल्ने हो भने उहाँले चाहिँ 3 पुस्ता अन्धकारमा लान्छ भने केही छैन हाम्रो। त्यो भएर चाहिँ नि नेपालीपन, नेपाली आमा रोइरहेको अवस्थामा नेपालीपन जोगाउँ, यी भ्रष्ट नालायकहरूलाई अब चाहिँ नि गलत्याएर चाहिँ यिनीहरूलाई कुन ठाउँमा पुगाउने हो अब युवाले चाहिँ अब विचार गर्दैछन्।
हस्, हामी कार्यक्रमको अन्तिममा छौँ जगतजी, तपाईँलाई मनमा लागेका कुरा अथवा अरू शब्द पनि छन् भने राखिदिनुहोस् न।
हामी मधेस प्रदेशमा रहँदै गर्दाखेरि हामी पहिलेदेखि नै मधेस प्रदेशको हामी यहाँका जनता हौँ। त्यसपछि हामी यहाँ सेवामा लागेका थियौँ। अब हामी यो मधेस प्रदेशलाई कसरी अगाडि लाने र हामीले यो देशलाई नै यो मधेस प्रदेशले कस्तो खालको नेतृत्व दिन्छ भन्ने विषयमा अहिले छलफलमा लागेका छौँ र यो मधेस प्रदेशले यस मधेस प्रदेशमा रहेका सम्पूर्ण जात जातिलाई मिलाएर, धर्महरूलाई मिलाएर हिन्दू राष्ट्रले यसलाई लिडिङ गरेर अगाडि बढाउनुपर्छ र राष्ट्रको झन्डा अगाडि हुनुपर्छ भन्ने नेतृत्वमा हामी छौँ।
हस्, यहाँहरू दुवैलाई आफ्नो अमूल्य समय र अमूल्य शब्दहरू राखिदिनु भएकोमा हाम्रो मेकिङ नेपाल टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
धेरै धेरै धन्यवाद। मिथिला नगरवासी र आठै प्रदेशका आम नेपालीपनलाई छ नि राष्ट्रियताको सवालमा एकदम जुझारु र छ नि एक कदम पछि नहटिकन अगाडि बढ्न छ नि आग्रह र अनुरोधका साथ म मिडियाकर्मीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।